आजको एकादशीमा एउटा सानो महात्म्यको कथा पनि छ, म त्यो पनि सुनाइदिइहाल्छु। कथा त सुनाउँछु नि। अब माघ मासमा पर्ने माघ मासको कृष्ण पक्षको यो एकादशी भगवान विष्णुले नारदलाई महिमा बताउनु भएको थियो। नारद, प्राचीन कालमा एकजना ब्राह्मणी, वृद्ध ब्राह्मणी साह्रै भक्तिभाव राख्थिन्। एक महिनाभरि, माघ महिनाभरि कैयौँ महिनाहरू पवित्र महिनाहरूमा स्नान गर्थिन्, दिनभरि भोकै बस्थिन्, मेरो सेवा गर्थिन्, दिनभरि भोकै मेरो सेवा निराहार, बिहानै गएर स्नान गर्थिन् ती माता, ती वृद्ध ब्राह्मणी। तर ती माता यो पृथ्वीमा कस्ती भइन् भने देवताको नाममा कहिले अन्नदान गरिनन्, कोही ब्राह्मणको नाममा कहिले आजसम्म एक गेडो अन्नदान पनि गरेनन्, कहिले कहिले एक गेडो अन्नदान पनि उनले गरिनन्। ला, भगवानलाई पीर भयो अरे त नुहाउनु त राम्रै हो, माघ महिनामा स्नान गर्नु त राम्रो, निराहार पेटमा केही नखानु त्यो पनि राम्रो, तर आमाले के गर्छिन्, कहिले पनि अन्नदान गरिनन्। एक केजी अन्न रेकर्ड गरेको जिन्दगीमा कहिले रहेनछ। त्यही भएर त स्नान गरेर एकादशीका दिन, भोलिपल्ट द्वादशीमा कहिलेकाहीँ अन्नदान आदि गरिन्छ, त्यसको महिमा ज्यादा हुन्छ, व्रतको महिमा ज्यादा हुन्छ। यी आमाले कहिले दान नगरे कि एकचोटि भगवान नै दान पुण्य नगरिकन यी आमैको प्राण जान्छ कि क्या हो भनेर चिन्ता भयो। बोलो गोविन्द भगवानको। भगवानलाई पीर परेछ, ए आमै तिमी मर्छौ होला हो, कुनै दिन त्यसो अन्न पानी ब्राह्मण भोजन गरायो हुने नि भनेर भगवानलाई पो पीर भएछ। यत्रो स्नान पनि गर्ने माघ महिनाभरि मेरो आराधना पनि गर्छु, तर दान चाहिँ किन नगरेकी हो आमै? भगवानलाई पीर भएछ। कतिजनालाई नि धर्म कर्म गर्न त साह्रै मन लाग्छ कि दान गर्ने बेलामा अनुहार साह्रै बिग्रिन्छ क्या। भगवानलाई चिन्ता भएर भगवान नारायण नि वृद्ध ब्राह्मण बनेर चलो मै जानु पर्यो भनेर वृद्ध ब्राह्मण बनेर लट्ठी टेक्दै हाँ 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 भगवान गर्दै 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 आएर भिक्षाम देही भनेको आमै बाहिर निस्किन्। निस्केर हेर्छन् त वृद्ध ब्राह्मणले भिक्षाम देही भनेपछि त आमैले मुख अध्यारो न अध्यारो बनाइन् हो अनुहार। त्यो आमाहरूले सुतीको साडी धोएर निचोरेर सुकाएको हुन्छ नि, मुज्जै मुज्जा मुज्जै मुज्जा परेको। आमामा यस्तो रिस उठेछ आमालाई, त्यो वृद्ध ब्राह्मणीलाई। आमैले माघ महिना मजाले नुहाकी पनि थिइन्, चन्दन बन्दन पनि घसेकी थिइन्, भिक्षाम दही भनेको गरेर अनुहार बिगारे। परमात्माले हामीलाई सङ्केत गर्दै हुनुहुन्छ स्नान गरे भनेर अनि त्यस पछाडि गएर भगवानको सेवा गरे भने मात्रै खुसी नहौ। परमात्मा चाहनुहुन्छ स्नान गर्ने व्यक्ति, बिहानै उठेर स्नान गर्ने व्यक्ति, बिहानै उठेर जप गर्ने व्यक्तिले पनि कहिले काहीँ छ भने केही न केही दान गरोस्, केही न केही अन्न ब्राह्मण भोजन गराओस्। परमात्मा नि यो चाहनुहुन्छ, नारायणलाई नि यो चाह हुन्छ। किन नारायणले आफ्नो बनाउने बेलामा यस्तो उदार बनाउनुहुन्छ, गरेन भने त सबै कुरामा यो ठिक छ, यही दान चाहिँ किन नगरेको होला भनेर भगवान आउनुभयो, अनुहार बिगारिन हो आमैले कागती निचोरे जस्तो। बोलो गोविन्द भगवानको। आमा। अनि भिक्षाम देही भिक्षाम देही भन्नुभयो भगवानले। आमैलाई रिस उठेछ, कराएको कराई गर्दो रहेछ हो यो जोगी भनेर भित्र गएर यत्रो माटोको डल्लो ला भनेर त्यो भगवानले माग्ने पात्रमा त ती आमैले त निकै दिने भएन अन्न पानी जलपानी भनेको त माटाको डल्लो पो ल्याएर थमाइदिनु हौ हातमा। ला आमै मैले सकिनँ अब तिमीलाई मैले अब सकिनँ, अब यत्तिकै तिमी जाने रहेछौ। भगवान नै आज भिक्षुक बनेर आउँदा पनि माटाको डल्लो तेरिसाइदिँदा अब चामलै देऊ अन्नै देऊ भन्न भएन, रिसाएर माटाको डल्ला दिन भगवान त्यही लिएर हिँड्नुभयो। ला माटोको डल्लो लिएर भगवान हिँडिसके पछाडि भयो के त भनेर भन्दा केही दिन पछाडि कालान्तरमा आमाको देहान्त भयो। जय श्री राम। आमाको देहान्त भइसके पछाडि, देहान्त भए पछाडि माघ महिनामा नुहाएको, व्रत गरेको, सारा गरेको फलले वैकुण्ठ लोक पाइन्। तर डाइरेक्ट वैकुण्ठ पाइनन् अरे, वैकुण्ठको बाहिरपट्टि एउटा आँपको रुख रहेछ, म्याङ्गो आँपको वृक्ष रहेछ। ला आँपको वृक्ष मुनि एउटा माटाले बनेको घर रहेछ।
त्यो घरभित्र पुगिन आमै, डाइरेक्ट उहाँ गए। त्यो घरभित्र त केही छैन, पानी पनि छैन, चामल पनि छैन, कस्तो सुक्खा घर रहेछ भने। भूतभूताइनहरू भित्र पसेर यत्रो माघ महिनामा नुहाउनुको महत्त्व छ भनेर नुहाएँ, शालिग्रामको सेवा पनि गरेँ, बिहान उठेर मन्त्र जाप पनि गरेँ, वैकुण्ठमा आएँ, घर शून्य, कस्तो सुख न सुख भनिन। भगवान्सँग भूतभूताइदिन्छन्, के गरेको प्रभु, यत्रो मैले नुहाएको खोइ फल, मलाई त केही छैन, यो घरमा कसरी बस्नु, केही अन्न पानी केही छैन भनेर पिरपिराउ गरेर भूतभूताइछिन्। भगवान् वैकुण्ठबाट आँपको वृक्ष मुनि बसेको माटोको घरमै प्रकट हुनुभयो। आमै वृद्ध ब्राह्मणी माफ गरिदेऊ भन्नुभयो भगवान्ले। त्यहाँ किन तिमीले माघ महिनाभरि नुहाएको हुनाले यो वैकुण्ठ त पायौ, तर सुन, तिमीलाई त्यो माटोको घर छ अनि त्यो घरभित्र केही खाने पिउने चिज केही छैनन् भन्दा तिमीले गर्न त त्यो धरतीमा स्नानहरू त सबै गर्यौ, तर आजसम्म रेकर्ड नै छैन कुनै दिन अन्नदान गरेको। ला तिल दान गरेकी छौ तिमीले, अन्नदान गर्यौ भन्दा अनि कोही ब्राह्मणहरूलाई कुनै दिन भोजन गरायो औँसी पूर्णिमामा कहीँ यसो पूजा श्राद्ध गरेर भन्दा त्यो त कहिले गरायो। म एकचोटि वृद्ध ब्राह्मणी तिम्रो घरमा भिक्षुक बनेर आउँदाखेरि तिमीले अनुहार रिसाएर ला भनेर त्यो माटाको डल्ला दिएको हुनाले माघ महिनाभरि नुहाएको हुनाले वैकुण्ठ पायौ, तर तिम्रो चित्त प्रसन्न भएन वैकुण्ठमा पनि। हे भगवान, चित्त प्रसन्न नभएको हुनाले तिमी अहिले यस कारणले गर्दा यहाँ भूतभूतिया के हो भन्दा त्यही भगवानले भन्दै पछाडि आमालाई बडा नराम्रो लाग्यो, पश्चाताप लाग्यो, भगवान मसँग थियो त, तर मलाई किन दान गर्न मन लागेन, म के गरौँ त अब मेरो चित्त प्रसन्न हुन वैकुण्ठमा भन्दा भगवानले भन्नुभयो पिर नगर्नु, देवकन्याहरू आएर तिम्रो यो माटाको घरमा पनि बाहिर जुन ढोका छ त्यहाँ ढकढक पार्नेछ, त्यो ढकढक पार्दा तिमीले ढोका तब खोल्नु, त्यो डोर ओपन त्यतिखेर गर्नु जतिखेर ती देवकन्याहरूले षट्तिला एकादशीको महात्म्य बताउनेछ। बस षट्तिला एकादशीको महात्म्य बताए पछाडि तिमीले चाहिँ ढोका खोल्नु, विधिपूर्वक षट्तिला एकादशीको व्रत लिनु, तिल दान गर्नु, अन्नदान गर्नु, तिमीलाई फेरि चित्त प्रसन्न भएर भरिपूर्ण अन्न पदार्थहरू तिमीलाई प्राप्त हुनेछ, वैभव र मुक्ति मिल्नेछ भनेपछि नभन्दै देवकन्याहरू आए, चित्त प्रसन्न भयो, एकादशीको महात्म्य बताए। ती वृद्ध ब्राह्मणीले पनि आज तिल दान, अन्नदान, जलदान गरिन्। यसको प्रतिफल फेरि उनको त्यो वैभव, सम्पन्नता, चित्त प्रसन्नता पनि बढेर गयो।